62.25 अङ्कको वृद्धि। सबैजनालाई बधाई छ। नमस्कार अनि स्वागत छ मेरो डेली नेप्से अपडेट भिडियोमा। अब मैले सुरुमा सबैजनालाई बधाई भने, अस्ति मैले त्यसो भन्दाखेरि चाहिँ तिमीहरू सेयर बजारमा लाग्नेलाई पो फाइदा भएर बधाई, हामीलाई के छ त भन्नुभएको रहेछ। अब त्यसको पनि म उत्तर दिन्छु। यदि तपाईँहरू सेयर बजारमा लाग्नुभएको छैन भने पनि सेयर मार्केट बढ्दाखेरि तपाईँलाई चाहिँ इन्डाइरेक्ट रूपमा चाहिँ फाइदा नै भएको हुन्छ, अथवा सेयर बजारमा मूल्य बढ्दाखेरि तपाईँहरूलाई केही पनि बेफाइदा हुँदैन, बरु फाइदा नै हुन्छ भन्न चाहन्छु। र सधैँ जस्तै छोटो भिडियो बनाउने क्रममा हामी सबभन्दा पहिले नेप्से अपडेट हेर्छौँ, त्यसपछि नेप्सेको टेक्निकल चार्ट हेर्छौँ। र आज फाइनेन्सले अलिकति चमत्कार गर्यो भनेको छ, फाइनेन्सको पनि टेक्निकल एनालिसिस थोरै गर्ने प्रयास गर्छौँ। र एकजना लगानीकर्ताले चाहिँ मलाई जिभिएल को टेक्निकल एनालिसिस हेरिदिनु भन्नुभएको रहेछ। हिजो चाहिँ एउटा रिक्वेस्ट आएको र त्यसको मैले चाहिँ गरिरहेको थिएँ, त्यसलाई पनि हामी गरौँला, सकेसम्म भिडियो छोटो बनाउने गरी। अब हेर्नुभयो भने आज चाहिँ 2673.69 मा गएर मार्केट बन्द भएको छ। यो चाहिँ 62.25 अङ्कको बढोत्तरी हो। पर्सेन्टेजमा हेर्ने हो भने 2.38 र कारोबार पनि हेर्नु भने 10.5 बिलियन। यतापट्टि मार्केट मजाले बढ्नु, अर्धशतकभन्दा माथि जानु, यतापट्टि चाहिँ 10 बिलियनभन्दा माथि भोल्युम आउनु भनेको चाहिँ यो चाहिँ एकदमै राम्रो पोजिटिभै पोजिटिभ हो भन्न चाहन्छु। अब तपाईँले हेर्नु हो भने मैले भनेको थिएँ लास्ट 5-6 वर्किङ डेजमा चाहिँ सुरुमा मार्केट बढेर यता जाने अनि हरेक दिन घटेर लास्टमा यता आएर बन्द हुने, यो हामीले देखि नै रहेको हो। तर आज चाहिँ त्यसको फरक तरिकाले बिहानैदेखि एउटा मन्द मन्द तरिकाले चल्यो र यहाँ चाहिँ 12:30तिर आएपछि यस्तो बढ्यो, अलिकति घट्यो र अब यो बढेपछि फेरि यो हाईलाई ब्रेक गर्यो भने चाहिँ आज गयो भनेको थियो, यहाँ आएर ब्रेक गयो, त्यसपछि अब यो माथि जाने नै हो भन्ने लागेको थियो, सोही अनुसार गएर चाहिँ 2673मा बन्द भएको अवस्था हो। र यो चाहिँ सबैका लागि खुसीकै कुरा हो। आज चाहिँ 227वटा कम्पनीका लगानीकर्ताले कमाएको, 18वटा लगानीकर्ताका सरी कम्पनीका लगानीकर्ताले मात्रै गुमाएको र एउटा अनचेन्ज रहेको देखा पर्यो। अनचेन्ज कम्पनी पनि कुन रहेछ हेरिहालौँ। ओके, एनजिपिएल रहेछ। एनजिपिएल पहिले केही बढेको थियो, त्यो अनचेन्जमा रहेछ, तैपनि अनचेन्जमा रहे पनि हेर्नु हो भने भोल्युमको हिसाबले, टर्नओभरको हिसाबले हेर्ने हो भने यो चाहिँ दोस्रोमा आएको छ टर्नओभर, भनेपछि यसमा मोमेन्टम कन्टिन्यू छ, त्यो प्राइस चाहिँ त्यसरी बस्यो। अब टप गेनर्स आज धेरै छन्। म जहिले पनि 5% भन्दा माथिको टप गेनर हेर्छु। 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20। हेर्नुहोस्, अब यहाँ 10वटा हुन्छन्, 30 भइहाल्यो। भनेपछि 5% माथिका नै आज चाहिँ 30वटा कम्पनीहरू छन् 5% माथि गेन गर्ने, भनेपछि त मार्केटको माहौल बनिएकै हो। र यसमा चाहिँ यो दुईवटा टपकालाई हामी नहेरौँ, किनभने यिनीहरू मैले भनिरहेको छु सप्लाई कम भएर नयाँ कम्पनी, त्यस्तै ओएमपिएल पनि नयाँ कम्पनी सप्लाई कम भएर यो चाहिँ सर्किट लागेको हो। र अरू यो पनि सर्किट लेभल, यो पनि यो चाहिँ सर्किट लेभलभन्दा अलिक तल कारोबार भएको छ। अब हेर्नु हो भने यहाँ चाहिँ हाइड्रो छ होइन त, त्यसपछि यहाँ हेर्नु भने फाइनेन्स छ, यहाँ हेर्नु भने हाइड्रो छ, यहाँ हेर्नुभयो भने हाइड्रो छ, यहाँ हेर्नु भने फेरि फाइनेन्स छ, यहाँ फेरि फाइनेन्स छ, यहाँ हेर्नु हो भने फाइनेन्सै छ, यहाँ हेर्नु भने फाइनेन्सै छ, यहाँ हेर्नु हो भने हाइड्रो आयो, यहाँ फेरि हाइड्रो आयो, यहाँ फेरि हाइड्रो आयो, सरी फाइनेन्स आयो, अब यहाँ आएर फेरि हाइड्रो नै आयो, यहाँ आएर चाहिँ फेरि यो फाइनेन्स सरी माइक्रो फाइनेन्स आयो, यहाँ पनि माइक्रो फाइनेन्स आयो, फेरि यहाँ माइक्रो फाइनेन्स आयो र यहाँ चाहिँ हामीले फाइनेन्स देख्यौँ। अब यसरी हेर्दाखेरि चाहिँ जस्तो कुनै एउटा सेक्टरमा चाहिँ चलखेल भएर बढाएर मार्केट बढेको भन्ने अवस्था छैन, मिक्स तरिकाले बढेको छ। अहिले हामी सँगै यसैलाई सपोर्ट गर्न हामी यहाँ चाहिँ सबै निषेधमा जाउँ। अब सेक्टर हेर्नु हो भने यहाँ कुनै चलखेल भन्दा पनि यो चाहिँ बढ्ने खोजेको हो भनेर। अब हेर्नु ब्याङ्किङ घटिरहेको थियो, मलाई गाली पनि गर्नुभएको थियो कतिजनाले, ब्याङ्किङ भन्छस् डुबायो भन्दै। हेर्नु झन्डै 3%ले ब्याङ्किङ बढेको छ आज। त्यस्तै डेभलपमेन्ट ब्याङ्क पनि 2.4ले, फाइनेन्स त 5%भन्दा माथिले बढेको छ ल हेर्नुहोस्। अनि 1.59 होटल्स, अर्को 3.3 हाइड्रो पावर, यसरी चाहिँ बढेको छ। अब यसो सबभन्दा कम बढेको त यो ट्रेडिङ इन्डेक्स जस्तो देखियो आज, नत्र पनि सबै यस्तो हरियाली भएको छ। त्यो भन्नुको अर्थ चाहिँ मैले भन्न खोजेको के भने एउटा सेक्टरमा कोही लागेर चाहिँ मार्केट हरियो बनाएको होइन कि यो चाहिँ ओभरअल मार्केटमा सेन्टिमेन्ट सुध्रेको भनेर मैले भन्न चाहन्छु।
र अब यहाँ हामीले हेऱ्यौँ, अब लुजर पनि हेरौँ। अब लुजरमा चाहिँ आज 5% भन्दा माथि लुज गर्ने कुनै पनि कम्पनी छैन। न्यादी भन्नेले यहाँ 4.5 छोएको छ होइन। र अरू चाहिँ अब लुज गर्नेमा साह्रै थोरै छन्, त्यसले गर्दा मैले यिनीहरूलाई पढिनँ। अब टप टर्नओभरमा एसएचपिसी केही दिनदेखि ट्रेन्डिङमा छ र यो अझै केही दिन ट्रेन्डिङमा चल्छ भन्ने मलाई चाहिँ लाग्छ। एनजिपिएल यो सेकेन्डमा छ, राधी, युपिसिएल, सेल। अब हेर्नु हो भने हाइड्रो नै हाइड्रो चाहिँ यसरी चम्किएका छन्। अब टप भोल्युममा हेर्नुभयो भने हाइड्रो नै देख्नुहुन्छ, ल तिनै हाइड्रोहरू यहाँ आए होइन। अब टोटल ट्रान्जेक्सन हेर्नुभयो भने 50,000 भन्दा माथि भयो भने म राम्रो भनिराखेको हुन्छु। यो त झन्डै 1 लाखै छोएको छ भनेपछि यो हरेकतिरबाट चाहिँ राम्रो देखा परेको छ। अब सिधै हामी टेक्निकल चार्टमा जाउँ। मैले छिटो गर्नको लागि टेक्निकल चार्टलाई केही लाइनहरू कोरेर राखेको छु। मलाई यो यसो गरेर टाइम सेभ गर्न मनपर्छ, कहिले कहिले बिर्सिन्छु, तपाईँलाई थाहा छँदैछ, म भनिराखेको हुन्छु आज बिर्सेछु भनेर। र हाम्रो चाहिँ यहाँ हेऱ्यो भने चाहिँ अब सबभन्दा अब नजिकको सपोर्ट चाहिँ अब यही नै हुन्छ 2733 34, र त्यसपछिको 2795 अथवा 2780 पनि भन्न सकिन्छ कोही कोही बेला, सरी 2800, किनभने धेरैले 2800लाई चाहिँ यो अलिकति मनोवैज्ञानिक बिन्दु पनि हो भनेर पहिले पनि भनिराखेकै हो। र त्यसपछि हामी 2929 र त्यसपछिको चाहिँ हाम्रो टार्गेट भनेको 3050 हो, यसरी नै जाने हो। अब तपाईँले हिजोको मेरो भिडियो सम्झिनु भएको छ अथवा सम्झिनु भएको छ भने आज हेर्नुहुन्छ। हिजो र अस्तिको मैले के भनेको थिएँ भने यो जुन हाम्रो मार्केट यो लोबाट फर्क्यो, यो लो भनेर चाहिँ हेर्नु भने कतिपल्ट बटम लागेको ठाउँ छ, यहाँ बटम लागेको छ, यहाँ लागेको छ, यहाँ लागेको छ, यहाँ लागेको छ। म चाहिँ यसलाई स्ट्रङ सपोर्टको रूपमै हेरेको हो। र यो बढ्ने क्रममा चाहिँ एक दिनमै यति लामो क्यान्डल बनेको अथवा यो जुन जोन छ यो एरिया, यो चाहिँ एक दिनको वृद्धि हो। त्यसले गर्दाखेरि चाहिँ यहाँ जे भए तापनि यो पोइन्टबाट यहाँ अथवा यहाँ यहाँ कतै न कतैबाट चाहिँ यो फर्केर जान्छ भन्ने म स्ट्रङ विश्वास गर्छु भनेर हिजो पनि मैले भनेको थिएँ, अस्ति पनि भनेको थिएँ। र आज चाहिँ मार्केटले त्यो कुरालाई सपोर्ट गरिदियो। तपाईँले हेर्नु भने लगभग माराबजु क्यान्डल नै बनेको छ, अलिकति माथिबाट ओपनिङ भएर गएकै माथि गयो र सानो यहाँ विक चाहिँ देखिन्छ माथि थोरै, त्यो तपाईँले अलिकति देख्न सक्नुहुन्छ, यो विक देखिन्छ। तर अब यो विकलाई चाहिँ हामीले खास माया मारेर यसलाई माराबजु भन्न सक्छौँ। र अब इन्ट्रेस्टिङ कुरा चाहिँ तपाईँलाई म भन्छु, यहाँ हेर्नुहोस् कति दिन, एक दिन, योलाई त घटेको नभनौँ, एक दिन, दुई दिन, तिन दिन, चार दिन, पाँच दिन, छ दिन, र यो सातौँ दिनको पनि आधा जस्तो जुन यो घटेको छ, यत्रो सातौँ दिन घटेको क्यान्डललाई चाहिँ आजको एउटा ग्रिन क्यान्डलले चाहिँ कभर गरेको छ अथवा माथिसम्म गयो। भनेपछि मार्केटले बढ्न चाह्यो भने त्यसरी बढ्छ भन्ने कुरा हो। अनि अर्को कुरा चाहिँ जति तल जान्छ त्यतै स्ट्रङ तरिकाले माथि आउँछ, एक खालको यो चाहिँ के भन्छ उफ्रिएर बल उफ्रिए जस्तो भनेर पनि कहिले कहिले सेयर का ज्ञाताहरूले भन्ने गर्नुहुन्छ, यसले पनि त्यसैलाई नै सपोर्ट गरे जस्तो लाग्छ। र अब यसो हेर्दाखेरि चाहिँ बुलिस ट्रेन्ड सुरु भएको हो भन्दाखेरि हो भन्नुपर्ने जस्तो देखिन्छ। अब यतापट्टि तपाईँले भोल्युम हेर्नुभयो भने पनि यहाँतिरको जुन हाम्रो यो टप नजिकैको टप भनौँ न 2929को टपमा जति भोल्युम थियो लगभग त्यो भोल्युमलाई पुग्नलाई केही मात्रै बाँकी रहेको छ। अब आज पनि तपाईँले हेर्नुभयो भने यहाँबाट भोल्युम घटेपछिको बराबरकै भोल्युम यहाँ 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 जब मार्केट अलिकति माथि जान्छ त्यतिखेरको भोल्युमलाई आज पनि छोएको छ। त्यसले गर्दा अब यो चाहिँ भोलि पनि कन्टिन्यू माथितिर जान नै लाग्छ भनेर चाहिँ अलिकति विश्वास गर्न सकिन्छ। आजको सिङ्गल क्यान्डलको मैले कुरा गरिहालेँ र यत्रो दिनको यो लामो जुन यस्तो खालको ट्रेन्ड थियो, यो मैले हिजो पनि यो ट्रेन्ड लाइन यसरी कोरेको थिएँ। अब यो ट्रेन्ड लाइनलाई चाहिँ यसरी यसले चाहिँ थोरै माथिबाटै सुरु भएर सिधै माथितिर गएर यस्तो माराबजु क्यान्डल बनाएर हामी सबैलाई खुसियालीको एरियातिर लग्यो। अब हामी सधैँ जस्तै के गरौँ भने म यसलाई चाहिँ यो सधैँ जस्तै बोलिङ्गर ब्यान्ड, अब हामी त यो इन्डिकेटर नहेरी त हामीलाई चित्त बुझ्दैन, मलाई चित्त बुझ्दैन खास गरिकन। त्यसपछि RSI, त्यसपछि MACD, मैले भन्छु मैले यही तिनवटा चाहिँ धेरै हेर्छु, अरू पनि कुनै कुनै हेर्छु कहिले कहिले, तर अब धेरै इन्डिकेटरमा लाग्दा पनि एकदमै धेरै अलमल हुने भएकोले गर्दाखेरि चाहिँ मैले सकेसम्म सरी थोरै इन्डिकेटर हेर्न नै तपाईँहरूलाई पनि सुझाउँछु होइन। अब यहाँ तपाईँले हेर्नु भने अलिकति सानो भएर मैले फेरि यसलाई ठुलो बनाउन खोजेको मात्रै हो, अरू केही पनि होइन होइन।
यसो गरौँ सजिलो गर्नलाई। अब यहाँ हेर्नुभयो भने मैले पटक पटक भनेको के भने यो बोलिङ्गर ब्यान्डको सबभन्दा तल्लोको लाइनलाई जहिले पनि स्ट्रङ सपोर्ट मानिन्छ। जब यसले सपोर्टबाट थोरै त्यसलाई छुन छोड्छ अथवा छोएर माथि जान्छ त्यसपछि बढ्ने सङ्केत हुन्छ भनेको थियो, हिजो छोडेको थियो त्यसपछि बढ्ने सङ्केत आयो। र अर्को हामीले भनेको चाहिँ जब मिड रेखालाई क्रस गर्छ अथवा ब्रेकआउट दिन्छ त्यसपछि मार्केट बढ्न सक्ने एउटा राम्रो चाहिँ सुरुवाती हुनसक्छ अथवा सिग्नल हुनसक्छ भन्छौँ। त्यसले गर्दा आज नै यसले एकै दिनमा ब्रेक गर्यो। ल हेर्नुहोस्, मार्केटले चाह्यो भने कसरी गर्न सक्दो रहेछ भन्ने कुरा अघि पनि मैले भने, यत्रो 7 दिनको झरेकोलाई एकै दिनमा उसले माथि पुर्याइदियो। अब त्यसपछि दोस्रो हामीले हेर्ने भनेको चाहिँ आरएसआई हो। आरएसआई मैले हिजो के भनेको थिएँ भने यता 30तिर आयो भने चाहिँ यो ओभर सोल्डको ट्रेन्ड जोनमा जान्छ, त्यसले गर्दाखेरि चाहिँ अब चाहिँ मान्छे बायरहरू आउन सक्छन्। त्यसले गर्दाखेरि चाहिँ यो चाहिँ डिमान्ड जोन भन्न सकिन्छ। जस्तो हिजो मैले यसलाई स्ट्रङ डिमान्ड जोन भनेको थिएँ, त्यस्तै डिमान्ड जोन पनि भन्न सकिन्छ भनेको थिएँ। अनि 50 भन्दा माथि गयो आरएसआई भने चाहिँ हामी यो ट्रेन्डिङमा गयो भनेर चाहिँ बाई गर्नका लागि हामी थैली खोल्छौँ भन्ने खालको कुरा गरेको थिएँ। अब तपाईँले हेर्नु भने आजकै दिन फर्केर एकै दिनमा नै यो ट्रेन्डिङ जोनमा प्रवेश गरेको छ, त्यसले गर्दा यो क्लियरली पोजिटिभ सिग्नल हो। अब यतापट्टि तपाईँले हेर्नुभयो एमएसिडीलाई भने एमएसिडी चाहिँ कस्तो छ भने आज अलिकति खुम्चिएर बाईको सिग्नल दिन खोजे जस्तो, यो चाहिँ अरेन्ज लाइनलाई छुन छुन खोजे जस्तो भएको छ। र यतापट्टि तपाईँले हेर्नुभयो भने यो बारहरू चाहिँ जुन रातो बार नेगेटिभ बारहरू थियो यो चाहिँ आज एकदमै के भयो, लाइट भयो। अब भोलि अलिकति मार्केट ग्रिन हुने बित्तिकै यसले यसलाई क्रस गर्छ र यो बारहरू चाहिँ यतापट्टि ग्रिनमा हिस्टोग्राम चाहिँ देखिन्छ, त्यसरी जान्छ। किनभने चार्टहरूले चाहिँ त्यसपछि मार्केटपछि मात्रै रियाक्सन गर्ने हुनाले हामीले यस्तो कुरा पर्खिनुपर्छ। तर अब रिस्क लिएर अलिकति इन्ट्री गर्नेले हुँदा हिजै मैले भनेको थिएँ रिस्क लिएर इन्ट्री गर्ने अहिले पनि गर्न मिल्छ भनेर। अब यसले पनि के देखाउँछ भने अब भोलि चाहिँ इन्ट्री गर्न सकिने भन्ने देखाउँछ। तर पनि अब यो चाहिँ सरी तपाईँलाई थाहा छँदैछ, यो चाहिँ ओभरअल नेप्सेको एनालिसिस हो। तपाईँले यस्तै तपाईँको इन्डिभिजुअल स्टकको चार्ट एनालिसिस गर्नुभयो भने तपाईँको किन्ने र बेच्नेको स्ट्राटेजी क्लियर हुन्छ। र नेप्सेको आधारमा चाहिँ कन्क्लुजन मैले निकालेको कन्क्लुजन चाहिँ के हो भने तपाईँहरूले बेच्नुपर्ने छ भने अहिले होल्ड गर्नुहोस्, किनभने बेच्नको लागि हतार गर्नुपर्ने बेला छैन। तर तपाईँको कुनै स्टक त अब पुरा त्यो सर्किट हानिरहेका छन् पोजिटिभ, त्यस्तो अवस्थामा चाहिँ भोलिदेखि फेरि त्यो घट्न सक्ने र तपाईँलाई चाहिँ तपाईँको एक्सपेक्टेड प्रफिट चाहिँ आइसकेको छ भने तपाईँले बेच्न सक्नुहुन्छ, त्यसलाई अन्यथा लिनु हुँदैन। र स्टप लस गर्न ठिक परेकाहरूले चाहिँ स्टप लसलाई अलिकति होल्ड गर्नुहोस् भन्न मैले चाहिँ, अथवा मैले चाहिँ त्यस्तो गर्छु भन्ने कुरा यहाँहरूलाई भन्छु। म त धेरै जसो इन्भेस्टमेन्ट अथवा अलिकति लङ टर्म ट्रेडिङलाई धेरै विश्वास गर्ने भएकोले गर्दाखेरि म अतालिएर स्टप लस गरिहाल्दिनँ, थोरै मार्केटलाई पनि हेर्छु, मेरो त्यस्तो नेचर छ। अब बाई गर्नेहरूले चाहिँ खासमा अब मलाई चाहिँ यत्तिकोमा बाई गर्नको लागि कम्फर्टेबल लाग्छ, तर भोलिको बिहान चाहिँ मार्केटले बिहानै कसरी रेस्पोन्स गर्छ त्यसलाई पनि हेर्नु होला। किनभने कहिले कहिले मार्केट कस्तो हुन्छ भने एकै दिन यत्रो 6-7 दिनको घटेकोलाई एकै दिन कभर गर्ने गरी बढेको अवस्थामा भोलि मार्केट थोरै करेक्सनमा पनि जाने हुनसक्छ र तपाईँले बाई गर्दाखेरि चाहिँ त्यो करेक्सन पोइन्टबाट तल झरेको बेला अथवा करेक्सन भएर बढ्न खोजेपछि मात्रै किन्ने हो कि भनेर चाहिँ भोलि वाच गर्नु होला। भोलि किन्न सकेन भने अर्को हप्ता किन्नुला, त्यस्तो पनि हामीले चाहिँ स्ट्राटेजी बनाउन सक्छौँ। अब मैले अघि भने यो जिबिएल भन्नेको चाहिँ हेरिदिनु भनेर मलाई भन्नुभएको थियो चार्ट, त्यही भएर मैले रेडी पारेर राखेको थिएँ। अब जिबिएललाई चाहिँ मैले सरसर्ती हेर्दाखेरि कस्तो देख्छु भने यतातिर यसले चाहिँ अलिकति धेरै नै, जस्तो यहाँ तपाईँले हेर्नु हो भने यत्रो ठाउँमा चाहिँ यसले बटम लगाएको ठाउँलाई पनि यसले ब्रेकडाउन दिएर तल गयो र यहाँ आएपछि चाहिँ एकदमै थोरै रातो सरी हरियो क्यान्डल बन्यो। त्यसको भोलिपल्ट हेर्नुभयो भने त यत्रो भोल्युमसहित यो यत्रो लामो हरियो क्यान्डल बन्यो, थोरै रिजेक्सन चाहिँ थियो होइन। त्यसले गर्दाखेरि यो चाहिँ अब स्ट्रङ सपोर्ट भएर आफै आयो भनौँ न नजिकका सपोर्टलाई ब्रेक गरेपछि। र यो देख्दाखेरि चाहिँ र यो हाइड्रोमा चाहिँ राम्रो मोमेन्टम आएको र पहिलेदेखि पनि यो राम्रै कम्पनी यति माथि माथिसम्म गएको तपाईँले देखिहाल्नुहुन्छ, 582सम्म गएको छ। त्यसले गर्दाखेरि चाहिँ युएसमा मोमेन्टम राम्रो देखियो। अब यो हिजोको रिजेक्सनलाई चाहिँ मैले कसरी लिएँ भने यता पनि रिजेक्सन छ, यता पनि रिजेक्सन छ, त्यसले गर्दाखेरि अलिकति यहाँ लामो रिजेक्सन पनि थियो र मैले जसरी यसलाई सोचेको थिएँ अरू बाहिरहरूले पनि त्यस्तै सोच्नुभयो जस्तो छ। किनभने यो रिजेक्सन दिएर जब यहाँ बन्द भएको चिज खुल्ने बेलामा तलबाट खुल्यो भनेपछि यो रिजेक्सनको प्रभाव चाहिँ यता आएको हुनसक्छ। तर के भयो त यहाँबाट चाहिँ यो फेरि ओपनिङबाट चाहिँ माथि माथि नै गयो अनि अलिकति माथिबाट थोरै मात्रै रिजेक्सन लिएर यहाँ आएर बढेको अवस्थामा बस्यो। यसले गर्दाखेरि चाहिँ यसको ट्रेन्ड चाहिँ गएर अब यो जुन मैले यहाँ यो बटम लगाएको ठाउँ थियो सपोर्ट, यसलाई चाहिँ यसले रेसिस्टेन्स बनाउँछ कि भन्ने डर चाहिँ छ। हिजो चाहिँ क्रस गरेर पनि फर्केको छ, आज चाहिँ यसलाई पनि छोएको छैन। त्यसले गर्दाखेरि भोलि चाहिँ तपाईँले बाई गर्ने बेलामा चाहिँ यो लाइनलाई यसले क्रस गरेर माथि भनौँ न यो 471 तिर 470 72 सम्झिनु भयो हुन्छ, यो लाइनलाई कटेर माथि गएपछि चाहिँ बाई गर्नलाई अलिकति मोर कम्फर्टेबल हुन्छ र पहिलो टार्गेट चाहिँ हामीले यो राख्नुपर्छ। तर त्यसपछि अझ मैले योभन्दा पनि स्ट्रङ टार्गेट चाहिँ यो 544लाई नै देख्छु र अलिकति मार्केटले मोमेन्टम राम्रै, ओभरअल मार्केटै राम्रो जाने भयो भने त तपाईँले 582को टार्गेट चाहिँ लिन सक्नुहुन्छ भन्ने मलाई लाग्छ। थोरै अब यहाँ कुरा गरिहाल्दाखेरि मलाई मनपर्ने इन्डिकेटर पनि हालौँ, किनभने इन्डिकेटर हालेर हेरेको अलिकति मलाई चाहिँ किन हो किन अलि राम्रै कन्फिडेन्स आउँछ। MACD। अब तपाईँले हेर्नुभयो भने यहाँ त यसले यहाँनेरिबाटै तलको लाइनलाई छोडिसकेको थियो होइन क्यान्डलले, अनि हिजै यसले मिड लाइनलाई ब्रेकआउट दिइसकेको अवस्था थियो, लास्टमा पनि लगभग ब्रेकआउटकै लाइनमा थियो, आज त फुल्ली ब्रेकआउट दिएको छ। त्यसले गर्दाखेरि यसले चाहिँ अब यो ट्रेन्डिङमा गयो भन्ने नै देखाउँछ। अब आरएसआई तपाईँले हेर्नुभयो भने ओभरसोल्ड जोनमा गएर अनि फर्केर एकै दिनमा यसले ट्रेन्डिङ जोन 50 भन्दा माथि प्रवेश गरेको छ, यसले पनि स्ट्रङ बाई देखायो। अब तपाईँले यहाँ हेर्नुभयो भने यहाँ त हिजै नै बाई देखाएको थियो भने चाहिँ यो स्ट्रङ बाई छ। यहाँ तपाईँले हेर्नुभयो भने यो हाम्रो बार चाहिँ हिस्टोग्रामको बार चाहिँ पोजिटिभ बार माथिपट्टि मजाले डार्क भएर बसेको छ। यसरी हेर्दाखेरि चाहिँ चार्टले चाहिँ जिबिएललाई चाहिँ क्लियरली बाई देखाएको छ। तपाईँले भोलिको मार्केटको सिचुएसन एकछिन विचार गरेर बाई गर्न सक्नुहुन्छ। अब फेरि यहाँ अर्को के कुरा आयो त भन्दाखेरि यो चाहिँ फाइनेन्सले त आज तलकै गर्यो, त्यसले गर्दाखेरि चाहिँ यसको अलिक थोरै चार्ट चाहिँ हेरिदिनु न भन्ने पनि यहाँ रिक्वेस्ट आयो। त्यसले गर्दाखेरि मैले फाइनेन्सलाई पनि हेर्न चाहेँ, किनभने आज फाइनेन्स त 5%ले बढेको छ, त्यो त सानोतिनो कुरा होइन। त्यसले गर्दा मलाई पनि खासमा फाइनेन्स चाहिँ हेरौँ हेरौँ नै लागेको फाइनेन्स होइन। ल हेर्नुहोस्, फाइनेन्सको चार्ट चाहिँ कस्तो छ भने यो अलि फाइनेन्सको चार्ट विचित्र छ। म तपाईँलाई भन्छु फाइनेन्स र डेभलपमेन्ट ब्याङ्कमा चाहिँ अलिकति मलाई चाहिँ थोरै डर लाग्छ चार्टहरूमा, किनभने यो चाहिँ लो क्याप भएकोले गर्दा प्लेयरहरूले एकदम डरलाग्दो गरी खेलाइराखेको हुन्छ भनेर भन्छु। मैले यो विकहरूलाई अलिकति कम मान्यता दिन्छु है, तपाईँलाई थाहा छ होला। अब यहाँ चाहिँ दुईपल्ट यसले टप लगाएको छ, बराबरमा चाहिँ 2996बाट फर्केको अवस्था छ। त्यसपछि हेर्नु भने झरेर यहाँ थोरै बढेको छ। अब यसलाई पनि यसले नजिकको सपोर्ट लिन चाहिँ सक्छ, मार्केटले यस्तो हुन्छ होइन यतातिर, तर पनि हामीले अब बढ्ने क्रम, मार्केट पनि बढ्ने क्रम रह्यो भने चाहिँ पहिलो सपोर्ट चाहिँ सरी रेसिस्टेन्स चाहिँ यसैलाई नै हामीले लिन्छौँ। हुन चाहिँ यो पनि रेसिस्टेन्स हो, तर पनि मलाई यो चाहिँ अब ट्रेन्डिङमा गयो भने यो कटेरै जान्छ र यसलाई लिन्छ, त्यसपछि यो नत्र भने यहाँसम्म चाहिँ पुग्छ नै। यदि मार्केटले पोजिटिभ लियो भने यो समय हामी आश गर्न सकिन्छ। अब आजको क्यान्डल तपाईँले हेर्नुभयो भने त अब यो तलपट्टि पनि रिजेक्सन गरेर गएको, यसलाई माराबजु नै भन्न सकिन्छ, किनभने हिजो क्यान्डललाई सरी माराबजु त हो, बुलिस माराबजु त भनियो थोरै यहाँ भए पनि, अझ यसलाई एनगल्फिङ पनि बुलिस एनगल्फिङ भन्न सकिन्छ, किनभने योलाई त यसले खप्लक्कै यहाँ पनि कस्तो छ भने नेप्से जस्तै 1 2 3 4 5 दिनको रेड क्यान्डललाई एकै दिनमा खप्लक्कै खाइदिएको छ। तर यसमा एउटा थोरै बुझ्नुपर्ने कुरा र अलिकति हेर्नुपर्ने कुरा चाहिँ के छ भने तपाईँले हेर्नुभयो भने यो एभरेज जस्तो मानिएको यो भोल्युम यहाँ छ, यो हाई भएको बेला यत्रो यत्रो भोल्युम हुन्थ्यो, तर यो भोल्युमबाट धेरै तल छ, अथवा हिजो अस्ति लो भएकै बेलाको लगभग भोल्युममा थोरै मात्रै बढेको छ। त्यसले गर्दाखेरि चाहिँ भोल्युमले चाहिँ सपोर्ट गरेको छैन फाइनेन्समा। भोलि हामीले भोल्युमसहित अलिकति सपोर्ट गर्छ भने चाहिँ हामीले यसलाई धेरै पोजिटिभली लिनुपर्ने हुन्छ। अब चाहिँ हामी जाउँ बोलिङ्गर ब्यान्ड, फेरि आरएसआई, मैले त यो रटेको छु है, मेरो यो एकदम मनपर्ने चाहिँ इन्डिकेटरहरू हुन्। अब बोलिङ्गर ब्यान्डमा तपाईँले हेर्नु भने अझै पनि यो यसले तलको लाइन छोडेर गयो, तर मिड लाइनलाई टच पनि गरेको छैन। र मैले भन्ने गर्छु मिड लाइनलाई छोयो अथवा थोरै क्रसै गर्यो भने चाहिँ अलिकति बाई गर्नलाई चाहिँ कन्फिडेन्स बढ्ने भनेर मैले भनिराखेको हुन्छु।
अब यता आरएसआईबाट हेर्नुभयो भने के छ त, यो चाहिँ अलिकति ओभर सोल्ड जोनबाट स्वाट्टै एकै दिनमा यत्रो बढेको छ। त्यसले गर्दा हामीले बुझ्नुपर्ने कुरा चाहिँ के भने ट्रेन्डिङ जोनमा चाहिँ 50लाई कटेर गएको छैन, तर थोरै रिस्क लिने मान्छेहरूले चाहिँ यतैदेखि बाई गर्न सुरु गर्छन्। त्यो कुरा चाहिँ तपाईँहरूले विचार गर्न सक्नुहुन्छ। र यतापट्टि अब हामीले एमएसिडी हेऱ्यौँ भने हिस्टोग्राम अहिले नेगेटिभ नै छ, तर यो जुन रेड छ त्यो रेड बार चाहिँ एकदमै लाइट भएर गएको छ। र यहाँ तपाईँले हेर्नु भने यसो फर्केर गएर यो ओरेन्ज लाइनलाई छोइसकेको छ र भोलि पनि थोरै ग्रिन हुन्छ भने यसले क्रस गरेर क्लियर बाई सिग्नल दिने देखिन्छ। र अलिकति रिस्क लिने मान्छेहरूले चाहिँ यत्तिकोमा बाई गर्छन्, यो कुरा मैले भनिराखेको हुन्छु। अब आज हामीले धेरै खुसी साथ नेप्सेको एनालिसिस गऱ्यौँ। मलाई एउटा कुरा भन्न मन लाग्यो इन्ट्रेस्टिङली, किनभने यो चाहिँ थोरै सान्दर्भिक भयो। हिजोको भिडियोमा मैले यो चाहिँ भोलि मैले चाहिँ आज ग्रिन भयो, भोलि मैले चाहिँ 50 अङ्कभन्दा बेसीले मार्केट बढ्यो भन्दै भिडियो बनाउन पाऊँ भनेर चाहिँ मैले भिडियोको अन्तिममा भनेको थिएँ। पछि मैले एडिटिङ गर्दाखेरि मलाई के लाग्यो भने मलाई मान्छेले गाली गर्छन्, यत्रो दिन यस्तो सेन्टिमेन्टमा एकैचोटि 50 अङ्कको वृद्धि सहित भिडियो बनाउन पाऊँ भन्दाखेरि तैँले यहाँ बेच्नु छ अनि कुरा गरिस् भनेर गाली गर्छन् भनेर मैले एडिटिङ गर्ने बेलामा त्यो डिलिट गरेँ क्लिपबाट। अहिले मलाई यस्तो पछुतो भयो, कहिले कहिले खै उपरवालेले भगवान्ले हो कि केले कहाँबाट त्यस्तो पनि मान्छेलाई दिँदा रहेछन्, एउटा चाहिँ इन्डिकेसन दिँदा रहेछन् भन्ने लाग्यो। भिडियो हेरिदिनु भयो, धेरै धेरै धन्यवाद। फेरि पनि ह्याप्पी ट्रेडिङ ह्याप्पी इन्भेस्टिङ भन्न चाहन्छु। भोलि हाम्रो अर्को भिडियोमा अवश्य भेट हुनेछ।